एमालेमा दुवै पक्षको अडान कायम। सुरुमा कुराकानी गुलियो भयो, पछि छुट्टिने बेलामा टर्रो भयो। माधव कुमार नेपालको भनाई। सर्वोच्चले गरेको फैसलाको पुनरावलोकनमा जानुपर्ने भएकाले माओवादी केन्द्रीय कमिटी बैठक स्थगित। भारतमा फेरि फैलियो कोरोनाको संक्रमण। महाराष्ट्र, पन्जाब र गुजरातमा लकडाउन। अक्सफोर्डको खोपको प्रयोगमा रोक लगाउने देशको संख्या बढ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिलेको बताए। राष्ट्रपति विद्यादेवी भण्डारी छिट्टै नै बंगलादेश भ्रमणमा जाने। नेपालमा पछिल्लो 24 घण्टामा 79 जना कोरोना संक्रमित थपिए। स्काई ड्राइभिङ गर्दा प्यारासुट नखोलेपछि युवकको मृत्यु। सरकारलाई आफ्नो कुरा सुनाउन अवार्ड लिन गएकी अभिनेत्रीले मञ्चमै कपडा खोलिन्। महाशिवरात्रि मनाउन आएका साधु सन्तको दक्षिणासहित विदाई। ओलीले नडाकेको भन्दै धुम्बाराही गएनन् झलनाथ खनाल। नाबालिका छोरी बलात्कारको आरोपमा बुबा पक्राउ। एमाले हटायो 70 वर्षीय उमेर हद। पक्राउ गर्न लाग्दा रुखमा चढेका अभियुक्तले हाम फालेर मर्छु भनेपछि प्रहरीलाई तनाव। र कञ्चनलाई पुलिस चौकी पुर्याउने व्यक्ति पहिलो पटक मिडियामा आई सबै कुरा छर्लङ्ग पारे। नमस्कार, म गङ्गा विश्वकर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सोसियल न्युज नेपाल। आज पनि देशभरका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेका शीर्ष नेताहरूबीच 4 महिनापछि संवाद प्रयास सुरु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा सोमबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूलाई बोलाएर छलफल सुरु गर्नुभएको हो। बैठकमा नेपाल पक्षले गत फाल्गुन 28 गतेको निर्णय फिर्ता लिन माग गरेका छन्, तर अध्यक्ष ओलीले अस्वीकार गर्नुभएको छ। बैठकपछि नेता नेपाल यसो भन्दै निस्किए, हेर्नुहोस्।
अघि मैले के भने भन्दाखेरि सुरुमा कुराकानी गुलियो राम्रो भयो, गुड्डी गुड्डी कुरा भए, पछि छुट्टिन बेलामा टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। हाम्रो भनाइ के रह्यो भन्दाखेरि कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ र हामीले भन्यौँ कि पार्टीलाई एकताबद्ध पनि बनाऊ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ। हामीले भन्यौँ। अरू कुराभन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन। ल हस्।
नेकपा माओवादी केन्द्रले बैठकमा जारी केन्द्रीय कमिटी बैठक स्थगित गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा सुरु भएको बैठक सरकार निर्माणबारे अन्य दलसँग वार्ता गर्नुपर्ने र नेकपाको विवादमा सर्वोच्चले गरेको फैसलाको पुनरावलोकनमा जानुपर्ने भएकाले स्थगित गरिएको नेता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा पार्टीको नाम परिवर्तन लगायतका एजेन्डा समेत रहेका थिए। भारतमा केही दिन यता कोरोना भाइरसको संक्रमण फैलिँदै गइरहेको छ। गएको 24 घण्टामा भारतमा 26,514 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 3 महिनाकै दैनिकी संक्रमित संख्याभन्दा सबैभन्दा धेरै भएको त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन्। यसअघि गएको डिसेम्बरमा 26,624 जनालाई संक्रमण भएको पाइएको थियो। भारतको महाराष्ट्र, कर्नाटक, केरला, पन्जाब, गुजरात लगायतका विभिन्न ठाउँमा संक्रमण फैलिँदै गएको पाइएको छ। यी राज्यका विभिन्न ठाउँमा लकडाउन र रात्रिकालीन कर्फ्यू समेत लगाइएको छ। कोरोनाको झण्डै 60% सक्रिय संक्रमित महाराष्ट्रमा पाइएको छ। अक्सफोर्डको कोरोना खोप लगाएका व्यक्तिमा स्वास्थ्य समस्या देखिन आएको भन्दै विभिन्न 7वटा देशले भ्याक्सिन प्रयोग गर्न प्रतिबन्ध लगाएका छन्। यस सूचीमा Denmark, Norway, Italy, Austria, Iceland, Thailand, Bulgaria रहेका छन्। यी देशले यस खोपमाथि अस्थायी रूपमा रोक लगाएका हुन्। नेपालमा प्रयोग भइरहेको कोभिडसिल्ड पनि त्यही अक्सफोर्डले निर्माण गरेको खोप नै हो। युरोपमा अहिलेसम्म 50 लाख व्यक्तिले सो भ्याक्सिन लगाइसकेका छन्। त्यसमध्ये झण्डै 30 जनामा रक्तनलीमा रगत जम्ने ब्लड क्लाटिङ समस्या देखिएको छ। ब्लड क्लाटिङका कारण रक्तनली थुन्ने वा रगतको प्रवाहमा अवरोध आउनाले हृदय, मस्तिष्क लगायतका अन्य अङ्गमा आवश्यक मात्रामा रगत पुग्न पाउँदैन। चिकित्सकहरूका अनुसार यस्तो भएमा हृदयघात तथा मस्तिष्कघात हुन सक्ने खतरा रहेको हुन्छ। अस्ट्रियामा भ्याक्सिन लगाएका एकजनाको ब्लड क्ल्याटिङ हुँदा पल्मोनरी इम्बोलिज्म भएर मृत्यु भएको बताइए पनि भ्याक्सिनकै कारण यो समस्या उत्पन्न भएको हो या होइन भन्ने पुष्टि भइ नसकेको सञ्चार संस्था रोइटर्सले लेखेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिलेको बताउनु भएको छ। आफूले व्यवहारिक रूपमा नै नेपाल र भारतबीच समस्या रहित सुमधुर सम्बन्ध बनाउने प्रयास गरेको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भारतीय समकक्षी मोदीसँग कुराकानी भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले भएको छैन तर भइराखेको छ भन्नुहोस् न। दिनै पछि प्रधानमन्त्रीहरूका बीचमा दुई चार दिन दुई चार दिनमा कुरा हुने कुरा हुँदैन, आवश्यक पर्दाखेरि कुरा हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी छिटै नै बंगलादेश भ्रमणमा जाने हुनुभएको छ। राष्ट्रपति भण्डारी यही चैत्र 9 र 10 गते बंगलादेश जाने तय भएको स्रोतले जनाएको छ। बंगलादेश स्वतन्त्र भएको स्वर्ण जयन्तीको अवसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी त्यसतर्फ जान लाग्नु भएको हो। नेपालमा कोरोना भाइरस आज 79 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,75,310 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज 75 जना संक्रमणबाट मुक्त भएका छन्। यो सहित 2,71,401 जना संक्रमणबाट मुक्त भएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्ट्रेलियामा स्काई डाइभिङ प्रतियोगिताको क्रममा एकजना युवकको मृत्यु भएको छ। स्काई डाइभिङका क्रममा प्यारासुट नखुलेपछि उनको मृत्यु भएको हो। मृत्यु भएका निकै नै अनुभवी स्काई ड्राइभर रहेको बुझिएको छ। दुर्घटना आइतबार भर्चुअल नेन्स स्काई ड्राइभिङ प्रतियोगिताको दौरानमा भएको थियो। डेली मेलका अनुसार उनको प्यारासुट खुलेन। आपतकालीन टिमले उनलाई अस्पताल पुर्यायो, तर डाक्टरहरूले उनलाई मृत घोषणा गरेको हो। मृतकको नाम अझै पनि खुलि नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। फ्रान्सकी एक अभिनेत्रीले सरकार समक्ष आफ्नो कुरा पुर्याउनका लागि अवार्ड समारोहमा आफ्नो कपडा उतारेकी छिन्। अभिनेत्रीले कोरोना महामारीको यस्तो समयमा सरकारले कला र संस्कृति बचाउन सरकारले पहल गर्नुपर्ने सन्देश दिएकी छिन्। सिजर अवार्ड समारोहको आयोजकले मासिरोलाई बेस्ट कस्ट्युम फिल्ममा सबैभन्दा राम्रो पोसाक अवार्ड हस्तान्तरण गर्न बोलाएका थिए, तर आफ्नो कपडा उतारेर उनले सभामा बसेका सबैलाई चकित बनाइदिन्। उनले शरीरको पछाडिपट्टि ढाडको भागमा लेखेकी थिइन्, संस्कृति छैन त भविष्य पनि छैन। उनले आफ्नो शरीरको अर्को भागमा हामीलाई हाम्रो कला फिर्ता दिनुहोस् जीएन लेखेकी थिइन्। अभिनेत्रीको यस्तो प्रदर्शनको विश्वभर चर्चा भइरहेको छ। उनको प्रदर्शनपछि सरकारले यस विषयमा छलफल थालेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। 951 रुपैयाँ, 751 रुपैयाँ, 551 रुपैयाँ, 351 रुपैयाँ, 251 रुपैयाँ र 151 रुपैयाँ गरी 6 वर्गमा विभाजन गरिएका 2000 साधु सन्तलाई दक्षिणासहित शनिबार विदाई गरिएको संस्थान पशुपति गोसारा कार्यालयका प्रमुख उमा आचार्यले जानकारी दिनुभयो। नागबाबालाई भने दक्षिणासहित 200 ग्राम र 100 ग्रामको पेडासहित विदाई गरिएको छ। वरिष्ठ नागाबाबालाई 200 ग्राम र कनिष्ठ नागाबाबालाई 100 ग्रामको पेडासहित विदाई गर्ने परम्परा रहेको छ। यस वर्ष पशुपति क्षेत्रमा 100 जना नागाबाबा आएको संस्थाले जनाएको छ। नेकपा एमालेको विभाजन रोक्न सोमबार भएको प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल पक्ष बीचको वार्तामा अर्का वरिष्ठ नेता झलनाथ खनाल देखिनु भएन। उहाँले आफूलाई ओलीले नबोलाएका कारण बैठकमा नगएको बताउनु भएको छ। ओलीले नडाकेको बारेमा उहाँले होटल अर्यालमा नेपालसँग पनि कुरा गरेको स्रोतले बताएको छ। केपी ओली र माधव नेपाल बीच करिब 4 महिनापछि आज भेटवार्ता भएको हो। उक्त भेटवार्ता सकारात्मक भए पनि दुवै पक्षले आफ्नो अडान भने छाडेका छैनन्। बझाङमा छोरीलाई बलात्कार गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुङ्गल नगरपालिका 44 वर्षीय व्यक्ति रहेका छन्। 22 फागुनको राति आफ्नै कोठामा सुतिरहेकी 13 वर्षीय नाबालिका छोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। पीडित बालिकाकी आमाले दिएको जाहेरीका आधारमा आरोपीलाई बित्थरचिर गाउँपालिकाको देउलेखबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरेर बलात्कार आरोपीलाई सार्वजनिक गरेको हो। नेकपा एमालेको शुक्रबारको केन्द्रीय कमिटिको बैठकले विधान संशोधन गरी 70 वर्षीय उमेर हद हटाएको छ। नवौं महाधिवेशनबाट पारित भएको एमालेको विधानमा 70 वर्ष उमेर पुगेपछि कुनै पनि कार्यकारी पदमा रहन नपाउने प्रावधान रहेको थियो। बैठकपछि प्रवक्ता प्रदीप गेवालीले विज्ञप्ति जारी गरेर पार्टीको महाधिवेशनको समयावधि, उमेर हद, कमिटिको संरचना लगायतका कतिपय प्रश्नमा नवौं महाधिवेशनबाट पारित विधानका व्यवस्थाहरूलाई परिवर्तन सन्दर्भ अनुकूल बनाउन, बाधा अड्काउन फुकाउ गर्ने निर्णय गरेको बताउनु भएको छ। एक अभियुक्तलाई पक्राउ गर्ने क्रममा आइतबार काठमाडौँ प्रहरीलाई दिनभर तनाव भयो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 सुन्ता खानामा चोरी गरेर फरार भएका अभियुक्त पक्राउ गर्न प्रहरीले विपद व्यवस्थापन टोलीदेखि मानसिक रोग विशेषज्ञ समेत खटिनु परेको हो। गोकर्णेश्वर नगरपालिका 4 उत्तर बाहिनी स्थित कान्ति भैरव मन्दिर नजिकै लुकी छिपी बसिरहेको अवस्थामा उनलाई प्रहरीले पक्राउ गर्न लाग्दा फरार भएका थिए। उद्धारपछि पक्राउ गरिएका वाइबा विरुद्ध कानुनी कारवाही अगाडि बढाइएको एसपी बस्नेतले बताउनु भएको छ। चितवनको कञ्चन अनिशा काण्ड सामी हुन कति समय लाग्ने हो भनी अनुमान लगाउन निकै नै गाह्रो छ। कञ्चनको मृत्युपछि अहिले बल्ल मिडियामा आइबोलेका छन् कञ्चनलाई पुलिस चौकी पुर्याउने व्यक्ति। उनी भन्छन्, त्यो दिन अनिशाले सबैका अगाडि म उसलाई चिन्दिन, मलाई जबरजस्ती यस्तो गर्न लगाइएको हो भनेर भनेकै हुन्। अघिल्लो दिन बिहे गरेर भोलिपल्ट फर्किएपछि अनिशाले त्यसो नभन्नु पर्थ्यो र अर्को कुरा, त्यो दिन अनिशाको खुट्टा समेत ढोगे कञ्चनले। महिला प्रहरीले पनि हात हालिन्। केही बेरको छलफलपछि हामी निस्क्यौँ। कञ्चन केही किनेर घर फर्किए। भोलि केटाकेटीहरूलाई ट्युसन पढाउन आउने भनेर गएका कञ्चनको बिहान त विष खाएको खबर सुनियो।
कञ्चनलाई भित्र बोलाइयो, म नि तीसँगै छु, म गेटमा ढोकामा बसेर मैले हेरिराखेको हो। एउटा पुलिसले सोधपुछ गर्ने क्रममा उसलाई पहिला सोधेको थियो, यो केटी को हो भनेर सोधेको थियो। सोद्धाखेरि कञ्चनले भन्यो, मैले सिन्दुर हालेको मेरो श्रीमती हो भन्दाखेरि उसलाई कञ्चन फेरि त्यो केटीलाई अनिसालाई सोधेको थियो, यो केटो को हो भन्दाखेरि म चिन्दिनँ, यसले मलाई जबरजस्ती गरेको हो भन्ने क्रममा उसले गर्यो। र एउटा पुलिस दिदीले गालामा चाहिँ थप्पड दिएको थियो होइन। त्यस्तो अनिसाले त्यो भन्नु नै गल्ती थियो। अनि अनिसाले आफ्नो गल्ती स्वीकार्नै पर्छ, उसको गल्तीको के सजाय उसले पाउनै पर्छ।
आजका लागि महत्त्वपूर्ण समाचार यति नै। बिहानै ताजा ताजा समाचार हेर्नका लागि हाम्रो च्यानल सोसियल न्युज नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ रिपोर्टका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोला। नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।